होला मनहरू, चुडिएको होला मुटुहरू, गाँसिएका होलान् नाताहरू, भाँसिएका होलान् मनहरू। हो, त्यही विगतको पलहरूलाई निहाल्ने कार्यक्रम अतीतका पानाहरू। अतीतका पानाहरू। यो दुनियाँ प्रेमको कथाले भरिएको छ। हरेकले प्रेम गरेको हुन्छ, तपाईले, मैले या अरूले। सबैको एक प्रेम कथा हुन्छ। कसैको मिलनको कथा हुन्छ, कसैको बिछोडको प्रेम कथा। कहीँ दिल तोडिएका छन्, कहीँ मुटु जोडिएका छन्, कतै आफ्ना भेटिएका छन्, कतै पराई भेटिएका छन्। सबैको एक प्रेम कथा हो। त्यही प्रेम कथा हामीलाई पठाउनुहोस्। यो सुन्दर जीवनमा धेरै कहानीहरू गुम्सिनु त्यति धेरै राम्रो हुँदैन। त्यसैले बग्नुहोस्, बग्दै जानुहोस्, सागर भेटिन्छ। यदि सागर भेटिएन भने नदी अवश्य भेटिनेछ। यदि नदी पनि भेट्टाउन सक्नु भएन भने खोला अवश्य भेटिनेछ। यदि खोला पनि नभए कुलेसो त पक्कै भेटिन्छ। बस बग्ने हिम्मत चाहिन्छ। तपाईँको घटनाले कसैलाई अगाडि बढ्ने प्रेरणा पो दिन्छ कि? यहाँ चोटहरू धेरै छन्, पीडा दिनेहरू धेरै छन्, यहाँ चोट खाने धेरै छन्, यहाँ पीडितहरू धेरै छन्। हो, तपाईँको मनमा भएका जति पनि कुराहरू छन् गुम्स्याउनु पर्दैन। निर्धक्क रूपमा हामीलाई लेखेर पठाउनुहोस्। हामी तपाईँको वास्तविक घटनालाई कार्यक्रममा समेट्नेछौँ। कार्यक्रम अतीतका पानाहरू। अतीतका पानाहरू। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अतीतका पाना लिएर आज पनि तपाईँको माझमा म प्रस्तोता दीपक सिंह रुम्बा टुप्लुक्क आइपुगिसकेको छु। यो बन्द कोठाको मेरो आवाज हजुरहरूको रेडियो सेटसम्म पुर्याउन मलाई प्राविधिक रूपमा सिसापारीबाट साथ दिँदै हुनुहुन्छ प्राविधिक साथी एलेक्सले। यतिखेर हेटौँडा एफएमको स्टुडियोबाट कार्यक्रम सञ्चालन गर्दैछु भने तपाईँले यो कार्यक्रम तपाईँको आत्मीय साथी हेटौँडा 96.6 एफएम हेटौँडाको साथमा मनहरी एफएम 104.3 मेगाहर्ज मनहरी र रेडियो आवाज 88.8 मेगाहर्ज पालुङबाट पनि कार्यक्रम सुन्दै हुनुहुन्छ। सबैको जीवनमा तीता मिठा पलहरू हुन्छ। जीवन कसैको पनि सोचे जस्तो हुँदैन। हो, त्यही तपाईँको जीवनको केही सुखद अनि दुखद पानाहरूलाई निहाल्ने कार्यक्रम हो अतीतका पानाहरू। कार्यक्रम अतीतका पानाहरूमा तपाईँको विगतको तीता मिठा पलहरूलाई समेट्ने कोसिस गर्नेछु। कार्यक्रममा तपाईँले नै पठाउनु भएको तपाईँको वास्तविक घटनाहरू प्रस्तुत हुनेछ। आजको कार्यक्रममा पनि तपाईँले नै पठाउनु भएको एउटा वास्तविक घटना प्रस्तुत गर्ने जमर्को गरेको छु। आजको कार्यक्रमको लागि हामीलाई रुकुमबाट साहस बटालाजीले पठाउनु भएको उहाँको वास्तविक जीवन भोगाईहरू प्रस्तुत गर्नेछु। अब भने ढिला नगरी उहाँको वास्तविक घटना प्रस्तुत गर्दैछु। जीवन चाहेर वा नचाहेर पनि बिताउनु पर्दो रहेछ वा बित्ने रहेछ। चाहेर वा नचाहेर बिताएका विगत भने बाँचुन्जेलको लागि साथी बन्ने रहेछ। कहिले याद बनेर त कहिले पीडा बनेर। समयले घाउ निको पारे पनि घाउ लागेको पल चाहिँ बिर्सन नसकिँदो रहेछ। वर्तमानमा हिँडिरहेको छु, तर कहिलेकाहीँ स्मरणमा विगत वर्तमान भएर हिँड्न खोज्दो रहेछ। म तपाईँको कार्यक्रम सुन्छु। मलाई तपाईँको कार्यक्रम अत्यन्तै मनपर्छ, किनकि म पनि यही समुदायको व्यक्ति हुँ। अन्य व्यक्तिका कथा व्यथा सुनिरहँदा मलाई पनि आफ्नो विगतको अपुरो प्रेम र जीवनमा आएका उतार चढाव सुनाउने मन भएर आयो। त्यसैले आज मेरो मनको भारी बिसाउने रहर जागेर आयो मलाई। थोरै भए पनि मन हलुका बनाउने इच्छा जाग्यो मलाई। मेरो नाम साहस बटाला। म तेस्रो लिङ्गी पुरुष हुँ। मेरो घर 52 पोखरी 53 टाकुरी भनेर चिनिने जो जनयुद्धको जन्मथलो रुकुम हो। बुबा, आमा, दिदीबहिनी, म अनि एउटा भाइको सुखी परिवार छ मेरो। म पढाइको सिलसिलामा एसएलसी पछि काठमाडौँ आएँ।
68 साल वैशाख महिनामा। मैले पढाइलाई निरन्तरता दिँदै जाने क्रममा अहिले डिप्लोमा सर्वे इन्जिनियर पढाइ सकाएँ। म काठमाडौँमा बसेर पढ्न थालेको आज 5 वर्ष भइसकेको छ। मेरो बाबा राजनीति गर्नुहुन्छ। परिवारमा सबै पढे लेखेकै छन्। मेरो घरमा त्यस्तो कुनै अभाव छैन। भौतिक अनि मानसिक दुवै सुख दिएको छ मलाई मेरो परिवारले। तर मेरो मन खुसी छैन। घरिघरि त्यही विगत सम्झन पुग्छु, त्यही विगतले पोल्छ मलाई। मेरो मन विगतमा जहाँ अप्राप्तिको छटपटी छ, मैले पहिलो माया गुमाउनुको पीडा छ, हो त्यही विगतले सताउँछ मलाई, पोल्छ मुटु। मलाई विगतका यादहरूले कहिले हँसाउँछ त कहिले रुवाउँछन् पनि। मलाई विगतका यादहरूले छुरा रोपिए झैँ हुन्छ यो छातीमा, भतभती पोल्छ मलाई, असह्य पीडा हुन्छ। मैले विगतमा कसैलाई मन पराएको थिएँ। मेरो जन्मपछि बिस्तारै शारीरिक वृद्धि विकास स्वाभाविक रूपमा हुँदै थियो। यसै क्रममा 13-14 वर्षको उमेरमा जब मलाई रजस्वला हुन थाल्यो अनि स्वर बिस्तारै परिवर्तन हुन थाल्यो, तब मलाई किशोर अवस्थामा प्रवेश गरेको बिस्तारै अनुभूति हुन थाल्यो। यौनजन्य भावनात्मक छालहरू मेरो मन अनि मस्तिष्कमा छचल्किन थालिसकेको थियो। मैले पढाइलाई निरन्तरता दिँदै जाने क्रममा म कक्षा 8मा पढ्दै थिएँ। त्यसै क्रममा एक दिन एकजना अपरिचित केटी हाम्रो स्कुलमा आइन्। मभन्दा अघिल्लो कक्षा 9 कक्षामा पढ्दै गरेकी एउटी साथीले उनीलाई पनि मसँगै कक्षामा राख्नु भनेर मलाई जिम्मा लगाइदिइन्। अनि मैले हुन्छ भनिदिएँ। आफूभन्दा ठुलो मान्छेले हराएको काम मैले नाइ भन्ने कुरै भएन। उनी अर्कै स्कुलकी विद्यार्थी रहेछिन्। आफ्नो स्कुलमा पढाइ सुचारू नभएर केही दिनको लागि हाम्रो स्कुलमा पढ्न आएकी रहेछिन्। उनी मसँगै बेन्चमा बस्न थालिन्। हामी 3 जना साथीहरू थियौँ सँगै बेन्चमा बस्ने। उनीसँगै 4 जना भयौँ। तर म उनीसँग एक दिन पनि बोलिनँ। उनी अरू साथीसँग बोल्थिन्, तर मसँग नबोलेर यति दिनहरू बिते। उनी एक हप्तापछि आफ्नो स्कुल सुचारू भएकोले हाम्रो स्कुलमा आउन छाडिन्। बिस्तारै समय बित्दै जाने क्रममा उनी पढ्ने स्कुल मेरो घर नजिकै थियो। त्यही भएर होला उनको र मेरो बजारमा भेट हुन थाल्यो। भेट हुँदा हामी हात मिलाउँथ्यौँ, के छ हाल खबर भनेर एक अर्कालाई सोध्थ्यौँ हामी। अनि छोटो कुराकानीपछि मुसुक्क हाँस्दै छुट्टिन्थ्यौँ हामी। क्रमशः समय बित्दै जाँदै थियो। मेरो कक्षा 8 को पढाइ सकियो। पढाइ सकिएपछि हामी कक्षा 9मा प्रवेश गरेका थियौँ। त्यो बेला असारको महिना थियो। पहाडी जिल्लाहरूमा बर्सातमा अलि पहिरोको जोखिम भएकोले हाम्रो स्कुल छुट्टी थियो। त्यही समयमा उनको स्कुल पहिरोको जोखिम कम भएकोले होला सायद स्कुल बन्द भएको थिएन। अनि त्यो बेला त्यो बिदाको समयमा त्यत्तिकै बस्नुभन्दा म पनि उनको स्कुलमा गएर पढ्छु भन्ने सोचाइले म पनि उनको स्कुलमा गएर पढ्ने निर्णय गरेँ। म पनि उनको स्कुलमा पढ्न जान थालेँ। मैले चिनेको उनी बाहेक अरू कोही थिएन। म गएकै दिन उनले आफूसँग बस्न आग्रह गरिन् मलाई। म उनीसँगै बसेर केही दिनको लागि त्यहीँ पढ्न थालेँ। समय बिस्तारै बित्दै जाँदै थियो। म उनीसँग बिस्तारै बिस्तारै नजिक हुँदै गएँ। खै किन किन एक्कासी मेरो मनमा मायाको आभास हुन थाल्यो। मेरो मनमा उनीप्रति असीमित मायाहरू पलाउन थाल्यो। उनीसँगै बोलिरहँ जस्तो लाग्छ अनि उनीसँगै रमाइराखौँ जस्तो लाग्छ। जब उनीसँग हुन्थे रमाइलो र खुसीको महसुस हुन्थ्यो मलाई। तर जब म उनीसँग छुट्टिन्थ्यो मलाई धेरै नरमाइलो लाग्थ्यो। मलाई हर पल हर क्षण उनको माया अनि उनको यादले सताउँथ्यो। बिस्तारै म उनको मायामा हराउन थाले अनि उनकै यादमा तडपिन थाले। मलाई उनैको यादले धेरै सताउन थाल्थ्यो। मलाई अचम्म लाग्छ, किन लाग्छ माया, खोइ किन लाग्छ माया।
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ।
भन न।
यसरी नै समय बित्दै थियो। हाम्रो स्कुलमा पनि पढाइ सुचारू भयो। त्यसपछि म उनको स्कुल छोडेर हाम्रो आफ्नै स्कुल जान थाले। त्यो पल, त्यो क्षण झन्झन उनको यादले पिरोल्न थाल्थ्यो मलाई। मलाई लाग्थ्यो म त छोरी मान्छे, उनी पनि छोरी मान्छे, किन यस्तो हुँदैछ मलाई? म किन उनको यादमा यसरी तडपिँदैछु? मलाई लाग्छ समान लिङ्ग, तर मलाई किन यस्तो हुँदैछ? अनि अब के गर्ने? उनीसँग टाढा हुन पनि सक्दिनँ म, अनि उनीसँग नजिक सधैँ हुन पनि सक्दिनँ। मलाई उनीसँग नजिक नबनी बस्न धेरै गाह्रो भयो। म उनी बिना बाँच्न नसक्ने भएपछि मैले अब उनीलाई यो कुरा कसरी भन्ने, अनि मैले उनलाई यो सबै कुरा भन्दाखेरि उनले के सोच्लिन् भन्ने कुराले मलाई धेरै सताइराख्थ्यो। मैले मेरो मनको कुराहरू मनमै गुम्साएर पनि राख्न सक्दिनथेँ अनि मन खोलेर भन्न पनि नसक्ने। तर मैले सधैँ मनको कुरा मनमै लुकाएर अनि मनमै गुम्साएर राख्यो भने मेरो हार हुन्छ भन्ने सम्झेर मैले सबै मेरो मनको कुरा उनलाई भन्ने निर्णय गरेँ र मेरो कुरा मेरो बहिनीलाई सुनाएँ। बहिनीले मेरो कुरा सुनिसकेपछि उनलाई चिठी लेख्न आग्रह गरिन्। मैले माया दर्शाउँदै उनको लागि धेरै लामो चिठी लेखेँ। मैले मेरो मनको सबै कुरा खोलेको थियो त्यो चिठीमा। अनि मलाई डर थियो मेरो कुरा सुनिसकेपछि उनले के प्रतिक्रिया दिन्छन् अनि मलाई के सोध्छिन् भनेर। मैले सबै कुरा लेखिसकेपछि त्यो मेरो चिठी बहिनीलाई दिएँ र बहिनीले त्यो चिठी उनलाई दिन मलाई सहयोग गरेकी थिइन्। त्यो बेला मैले चिठी लेखेको एक दुई दिनमै चिठीको जवाफ आयो। चिठीको जवाफ थियो, म पनि माया गर्छु तिमीलाई, मलाई पनि यस्तै मायाको खाँचो थियो, मलाई पनि तपाईँको माया लाग्थ्यो, तर भन्न सकेको थिएन। तपाईँले चिठी लेख्नु भइसकेपछि मलाई पनि मेरो मनको कुराहरू व्यक्त गर्न धेरै सहज भएको छ। म पनि तपाईँलाई धेरै माया गर्छु, धेरै माया गर्छु। यस्तै लेखिएको थियो त्यो चिठीमा। यसरी दिन बित्दै गयो। आजभन्दा भोलिभन्दा हामी झन्झन नजिक हुँदै गयौँ। उनी मेरो घरमा आउने अनि म पनि उनको घरमा जाने, त्यो क्रम निरन्तर चल्न थालेको थियो हामी बीचमा। दुई दिन भेट भएन भने माया मारे जस्तो छ भनेर चिठी आदान प्रदान गर्थ्यौँ हामी। मायाका शब्दहरू चिठीमा समेट्थ्यौँ हामी। अनगिन्ती मायाका भावहरू अक्षर मार्फत हामी पोख्थ्यौँ। यसरी नै समय बित्दै गयो। हाम्रो माया झन्झन मौलाउँदै गएको थियो। एकैछिन उनी टाढा हुँदा मलाई पिरले सताउँथ्यो अनि छाती पोल्थ्यो मेरो।
एकैछिन तिमी टाढा हुँदा पिरले छाती जल्दो
कक्षा 9 को पढाइ सकेर कक्षा 10मा पढ्न थालेका थियौँ। उनको घर स्कुलदेखि टाढा थियो। ट्युसन बिहानैदेखि सुरु हुन्थ्यो हाम्रो। मैले उनलाई मेरै घरमा बस्न आग्रह गरेँ र उनी पनि मेरै घरमा बस्न थालिन्। सधैँ सँगै भएपछि सँगै खाने, सँगै हिँड्ने, सँगसँगै हाम्रो माया झन्झन गाढा हुँदै थियो। म उनीबाट एक पल पनि छुट्न नसक्ने अवस्थामा थिएँ। यसरी सबै बित्दै जाँदा एसएलसी परीक्षा पनि दियौँ हामीले। मलाई बाबाले काठमाडौँ पढ्न जा भन्नुहुन्थ्यो अनि मैले बाबाको कुरा नकाटी म उनीबाट छुट्टिएर काठमाडौँ आएँ। हाम्रो दिनमा 3-4 पटक फोनमा कुरा हुन्थ्यो। बिस्तारै बिस्तारै समय बित्दै गयो अनि दसैँ आयो। म दसैँमा घर गएँ। महिनौदेखिको हाम्रो माया अनि महिनौदेखिको नभेटेको त्यो प्यास एकैछिनमा बिर्साउने मौका पायौँ हामीले। म दसैँ तिहार मनाएर फेरि काठमाडौँ फर्केँ। सधैँ जस्तै हाम्रो फोन मार्फत कुराकानी हुन्थ्यो। हामी घन्टौँ कुरा गर्थ्यौँ। केही समयपछि उनी सिलाइ कटाई तालिम लिन भनी काठमाडौँ आउने निर्णय गरिन्। त्यो पल मेरो खुसीको सिमाना थिएन, किनकि उनी पनि मसँगै आउने भइन्। मैले आउन आग्रह गरेँ अनि उनी पनि आइन्। त्यो पल हामी सँगै बस्न थाल्यौँ। उनीसँगै बस्न पाउँदा मलाई निकै आनन्दको अनुभूति हुन्थ्यो। यसरी हाम्रो मायाको वेगसँगै समय बित्दै गयो। उनले 3 महिनाको तालिम सकाएर घर जाने निर्णय गरिन् र उनी घर फर्किइन्। घर फर्किसकेपछि उनी पहिलेको जस्तो थिएनन्। उनीसँग पहिला जस्तो फोनमा कुरा हुँदैनथ्यो। धेरैजसो उनको मोबाइल बिजी मात्रै हुन्थ्यो। मैले उनलाई कहाँ बिजी भनेर सोध्थेँ। उनले सजिलै भन्थिन् कतै होइन भनेर फोन काटिदिन्थिन्। म सधैँ उनलाई फोन गर्न खोज्थेँ, तर उनी धेरैजसो व्यस्त नै हुन्थ्यो। अनि फेरि फोन ट्राई गर्दा एकैछिनमा उनको मोबाइल अफ हुन्थ्यो। यसरी दिनहरू बित्दै थियो। बिस्तारै बुझ्दै जाँदा उनी काठमाडौँमा हुँदाखेरि हामी बस्ने कोठा नजिकैको केटासँग उनको प्रेम सम्बन्ध भएको कुरा थाहा पाएँ मैले। त्यो बेला म आफैलाई सम्हाल्न सकिनँ। के गर्ने, कता जाने, के गरौँ के गरौँ हुन्थ्यो मलाई। मलाई धेरै पोल्थ्यो त्यो बेलामा अनि धेरै छटपटी हुन्थ्यो। बिस्तारै बिस्तारै म पागल बन्दै गएँ। हे भगवान, म कसरी बताउँ त्यो समय, कसरी सम्झाउँ त्यो पल, म कुन हालतमा थिएँ। किनकि यो निर्दयी संसारमा म उनलाई बाहेक कसैलाई माया गर्दैनथेँ। सबै थोक उनलाई सम्झेको थिएँ मैले। यसरी उनकै यादमा दिनहरू बित्दै गए अनि उनको यादमा धेरै दिन र रातहरू बित्दै गयो उनको सम्झनामा।
धेरै दिन र रात बिति गए तिम्रो सम्झनामा, आउँछु के भनी तिमी फर्केर फेरि यो हृदयमा।
मलाई पढ्न अनि केही गर्न मन लाग्न छोड्यो। आफूलाई सम्हाल्न खोजे, तर धेरै गाह्रो भएको थियो मलाई त्यो बेला। समय बित्दै जाँदा फेरि पनि दसैँ आयो। दसैँमा फेरि म घर गएँ।
उनीसँगको मेरो सम्बन्ध राम्रो थिएन। म एक दिन साथीहरूसँग बजार गएको थिएँ। त्यसै बेला अकस्मात उनको र मेरो भेट भयो। त्यो बेला उनी मलाई अङ्कमाल गर्दै हाँस्दै कहिले आएको अनि किन फोन नगरेको भन्न थालिन्। त्यो बेला मैले केही बोलिनँ। केही क्षणपछि यो मनले मलाई बोल्न बाध्य बनायो अनि बोले, के छ, घरमा सबैजना सन्चै हुनुहुन्छ भनेर सोधेँ मैले। यसरी नै गफ गर्दै गऱ्यौँ हामी। साथीहरूले मलाई जाउँ भन्न थालेको थियो, तर उनले मलाई उनको घर जानलाई कर गरिरहेकी थिइन्। मैले हुन्छ भने अनि उनीसँगै जान तयार भए, किनकि उनले जे भने पनि जहाँ भने पनि म उनीबाट टाढा हुन चाहन्थेन। त्यसैले साथीहरूलाई त्यहीँ छोडेर म उनीसँगै उनको घरतर्फ लागेँ। उनी र म गफ गर्दै गर्दै उनको घर गयौँ, सँगै बस्यौँ। तर पनि मैले उनलाई केही भन्न सकिनँ। भोलिपल्ट म मेरो घर फर्केँ। यसरी यसरी समय बित्दै जाँदा कहिलेकाहीँ भेट हुन्थ्यो हाम्रो। फेरि केही समयपछि म काठमाडौँ फर्किन पर्यो। मैले उनलाई म काठमाडौँ जान लागेको कुरा बताएपछि उनी मलाई छोड्न गाडीसम्म आइन् र आँखाबाट आँसु झार्दै ल राम्रोसँग जानु, बाटोमा फोन गर्नु भन्दै हामी बिदा भएका थियौँ। मैले बेला बेलामा बाटो बाटो फोन गरेँ अनि उनीसँग बेला बेलामा कुराकानी गर्दै गर्दै म काठमाडौँ पुगेँ। केही दिन अनि केही महिनासम्म हाम्रो फोनमा कुराकानी भयो। बिस्तारै बिस्तारै समय बित्दै जाँदै थियो। एक दिन मेरो आफ्नै दाई पर्नेसँग उनको प्रेम सम्बन्ध रहेको थाहा पाएँ। त्यो पल मेरो मुटु फुटेको जस्तो भएको थियो। संसारै अँध्यारो भएको जस्तो लागेको थियो मलाई। मैले उनलाई सोधेँ, तर उनले होइन भनिन्। फेरि मैले दाईसँग सोधेँ, उहाँले पनि होइन भन्नुभयो। हरेक दिन रोएर बिते मेरा दिनहरू, छटपटीमै बित्थ्यो मेरो दिनहरू। मेरो पढाइ पहिलो वर्ष सकेर दोस्रो वर्षमा पुगेको थियो। मेरो दोस्रो वर्षको पढाइ पनि सुरु भइसकेको थियो। मलाई त्यो बेला पढाइमा भन्दा पनि उनकै बढी ध्यान थियो, उनकै माया थियो मेरो मनमा। तर उनको मनमा मेरो माया अलिकति पनि रहेनछ। बिस्तारै बिस्तारै हाम्रो माया टाढा हुँदै थियो। एक दिन मेरो मोबाइलमा फोन आयो। फोन उठाए। त्यो फोन मेरो दाइको थियो। कुरा हुँदै गर्दा अब म उसँग बिहे गर्छु र उनको तिमीसँग सम्बन्ध केही छैन रे भनेर भनेकी छे। मलाई दाइले भन्नुभयो। दाइको कुरा सुन्दाखेरि म झागकबाट खसे झैँ भएँ। मलाई रिस उठ्यो। त्यो बेला मैले उनलाई के के भने, उनी पनि दाइसँगै रहेछिन्। भोलिपल्ट फोन गरिन् मलाई। उनको र मेरो फोनमा धेरै भनाभन भयो। हे भगवान, कसरी भनौ त्यो व्यथा। म पागल सरी भौतारिएँ। कैयौँ दिन नखाई नखाई हिँडेँ मैले। कैयौँ रात अनिदोमै सुतेँ म। अनि छटपटीमा बित्यो कैयौँ रात मेरो। हाम्रो फोन हुन छोड्यो। एक महिना भएको थियो उनीसँगको बिछोड पछिको। उनको र मेरो फोन भएको थिएन। तर एक दिन बिहानै फोन आयो अनि उनको बिहेको खबर पाएँ मैले। दिनभरि दिनभरि खान मन लागेन।
आँखाभरि आँसु मात्रै भयो मेरो। त्यो बेला कस्तो रहेछ माया, माया एउटासँग, बिहे अर्कोसँग, कस्तो रहेछ माया।
माया एउटासँग बिहे एउटासँग।
बितेको पल सम्झे आँसु रोकिएन। समय बित्दै थियो। उनीबाट धेरै टाढा भए पनि मलाई यादले धेरै सताइरहेको थियो। उनलाई भुल्न धेरै कोसिस गर्थेँ मैले, तर सक्दैन थिएँ उनलाई भुल्न। मैले धेरै प्रयास गरेँ, तर केही गरी भुल्न सकिनँ उनलाई। यस्तै भावनात्मक उथल पुथलताका साथ पढाइ सकियो। एउटी छोरी भएर पनि एउटी छोरीको यादमा किन जीवनहरू बिताइरहेको छु म, यसरी नै सोचमग्न थिएँ। मैले एफएममा एउटा कार्यक्रम सुन्ने मौका पाएको थिएँ। त्यसपछि म पनि कतै त्यही समुदायको व्यक्ति हो कि जस्तो लाग्यो। मलाई पनि नीलहिरा समाज जान मन लाग्यो र एक दिन गएँ। मैले त्यहाँ परामर्श लिने मौका पाएँ। तब मलाई मेरो यौनिकताको बारेमा थाहा भयो। 16 वर्षको उमेरमा त्यसरी कसैको मायामा पिरोलिनु अल्लारेपनको उशृङ्खलता नभएर शारीरिक, मानसिक र भावनात्मक आकर्षण पो रहेछ। मलाई सानैदेखि केटाको पहिरन लगाएर हिँड्न मन अनि छोरा भएर जन्मेको भए हुन्थ्यो जस्तो लाग्थ्यो। म केटा साथीहरूसँग हिँड्थेँ, उनीहरूसँगै खेल्थेँ। म सानैदेखि केटाहरूले गर्ने काम गर्न मलाई धेरै रुचि लाग्थ्यो। केटाहरूसँगै सानैदेखि भलिबल खेल्थेँ। सायद त्यही भएर होला म बिस्तारै महिला टिमबाट जिल्लाका विभिन्न ठाउँहरूमा भलिबल खेल्ने मौका पाएँ अनि म उदाहरणीय खेलाडी बन्न पुगेँ। म धेरै ठाउँमा पुरस्कृत भएँ। क्षेत्रीय गेममा पनि छनौट भएँ। तर पढाइ सुचारू भएकोले म खेल्न गइनँ। वास्तवमा मेरो यो स्वभाव, सबै कुरा अनि मेरो यौनिकता तेस्रो लिङ्गी पुरुष रहेछ। म त्यसपछि निन्द्राबाट बिउजिए झैँ बिउजिन पुगेँ। म धेरै सोचमग्न भएँ। भित्रभित्र उकुस मुकुस हुन थाल्यो। म भित्र एक किसिमको छटपटाहट सुरु भयो। बिस्तारै साथीहरूको बीचमा मजाकको पात्र बने म। जुन उद्देश्य लिएर समाजलाई परिवर्तन गर्छु भनेर हिँडेको थिएँ, त्यही समाजमा हाँसोको पात्र बन्न पुगेँ म। मलाई एलियनको रूपमा हेरिन थालिएको थियो। एकातिर म स्वयंमा फरक यौनिकताको कारण मानसिक तनाव भइरहेको थियो भने अर्कोतिर साथीहरूको र मायामा धोका खाएको कारण मैले तनाव व्यवस्थापन गर्न कठिन भइरहेको थियो। बिस्तारै बिस्तारै मनलाई सम्हाल्न थाले, तैपनि मन दुखी नै थियो। सायद यस्तै मानसिक अन्तर्द्वन्द्वकै कारण अथवा सामाजिक सोचभन्दा बिल्कुलै फरक यौनिकताकै कारण म डिप्रेसनको रोगी बन्न पुगेँ। मैले अस्पतालमा गएर औषधि खाएँ। बल्ल बल्ल आफूलाई सम्हाल्न सक्ने भएँ। मैले आफ्नो यौनिकतालाई पहिचान गर्दै गएँ। मलाई प्रकृतिले दिएको यो उपहार हो भन्ने मैले महसुस गर्न थालेँ। म यस्तो यौन पहिचान भएको एकमात्र व्यक्ति होइन भन्ने कुरा थाहा भएपछि बिस्तारै आफ्नो जस्तै पहिचान बोकेका साथीहरूसँग रम्न थाले। आज मलाई फरक यौनिकताका कारण न त कुनै पश्चाताप छ, न त कुनै आत्मग्लानि नै छ। केही गुनासो छैन।
फेरि पनि मेरो केही गुनासो छैन। आकाशबाट एउटै तारा बिलाइ गयो माझमा, फेरि पनि मेरो केही गुनासो छैन।
म मेरो जीवनसँग सन्तुष्ट छु। मलाई प्रकृतिसँग केही गुनासो छैन। जुन गुण लिएर आयो त्यही पायो। त्यसैले पश्चातापको जिन्दगी जिउनु हुँदैन भन्ने मैले अरूबाट बुझेको छु। आफ्नो यो यौनिकता लुकाएर कसैले कष्टपूर्ण जीवन नजियोस्, यसरी मनलाई सम्हाल्दै गए। अब मैले विगतलाई होइन वर्तमानलाई अँगाल्नु पर्छ भन्ने एउटा आफ्नै छुट्टै सोच बनाए। बिस्तारै बिस्तारै परिवर्तन हुँदै गए। अब मैले नयाँ जीवनको सुरुवात गर्नुपर्छ भन्ने एउटा साहस अनि छुट्टै सोच राख्दै गए। यसरी नै जीवनलाई अगाडि बढाउँदै जाने क्रममा फेरि एकजना केटीसँग मेरो भेट भयो र हाम्रो सम्बन्ध अगाडि बढ्दै गयो। मैले विगतलाई बिर्सेर वर्तमानमा रमाउनु पर्छ भन्ने सोचे। अगाडि बढ्दै गएको सम्बन्ध आज विवाहमा परिणत भएको छ। अहिले घर परिवार र समाजको आँखा छलेर हामी सँगै घरजम गरेर बसेका छौँ। मैले अहिले मेरो जीवन साथीप्रतिको गुनासोले यस्तो भन्न खोजेको होइन। जीवन साथीप्रति गुनासो नहुँदा नहुँदै पनि विगतको याद आउँदो रहेछ। आज पनि त्यही विगतले छाती चिरिन्छ, मुटु दुख्छ, मन भतभती पोल्छ। उनको यादमा थाहै नपाई आँसु झरिदिन्छ। धेरै माया गर्ने जीवन साथी र परिवार छ मेरो, तर पनि जीवनमा घटेका घटना र बुनिएका सपनाले पिरोल्दो रहेछ। अनि त्यही सपना अनि त्यही विगत, त्यही याद, त्यही पीडा आज त्यसैलाई शक्तिमा बदलेर अगाडि बढेको छु। मैले नसम्झन चाहेको पनि हुँ, कोसिस धेरै गरेको पनि हुँ, तर पनि यो मनलाई ढाँट्न नसकिने रहेछ। आज 7 वर्ष बितिसकेको छ पहिलो पटक उनलाई भेटेर। 3 वर्षको हाम्रो प्रेमलाई पूर्ण विराम लगाई उनले अर्कैसँग बिहे गरेको पनि 4 वर्ष भइसकेछ। हो, समयले घाउ निको पार्छ, तर त्यो घाउको खाटो जीवनभरि बसिरहन्छ। मेरो त्यो प्रेमलाई म जीवनभर बिर्सन सक्दिनँ। दुनियाँले देख्दा आज सुखमा छु म, अनि धेरै माया गर्ने परिवारमा छु म। आज मैले विवाह गरेर बसेको 6 महिना भइसकेको छ, तर यो विवाह घर परिवार र समाजलाई थाहा छैन र स्वीकार पनि गर्दैनन्। म अनि मेरो जीवन साथीले पीडा भोग्नु परेको छ यो अबुझ समाजका कारण। सुखी परिवार भए पनि हाँसी खुसी भएर सन्तुष्टिसँग बाँच्न दिएको छैन मलाई। प्रकृतिले दिएको यो एउटा उपहारले म खुसी छु, तर त्यो समाजमा खुसीका साथ रम्न सकेको छैन अनि खुसीका साथ जीवन बिताउन सकेको छैन। म एक तेस्रो लिङ्गी हो, ममा कुनै खोट छैन। अरूमा जस्तै मसँग साहस छ, केही गर्न सक्ने हिम्मत छ, केही गर्न सक्ने क्षमता छ। बस मेरो स्वभाव फरक हो, मेरो यौनिकता फरक हो, तर अरूसँग केही फरक छैन। प्रकृतिको एउटा सुन्दर उपहार हो। मलाई बाँच्न देऊ प्रकृति, मलाई बाँच्न देऊ।
म हुँ प्रकृति, मलाई हाँस्न देऊ। म हुँ प्रकृति, मलाई बाँच्न देऊ।
कार्यक्रम अतीतका पानाहरूमा एउटा निकै मार्मिक वास्तविक जीवन भोगाई प्रस्तुत गरे। हाम्रो कार्यक्रमलाई विश्वास अनि माया गरेर आफ्नो वास्तविक जीवन भोगाई पठाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँले कार्यक्रम सुन्नुभएको तथा तपाईँको नजिकको रेडियो हेटौँडा 96.6 FM Hetauda, Manahari FM 104.3 megahertz Manahari र रेडियो आवाज 88.8 मेगाहर्ज पालुङमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूको लागि निर्धारित समय सकिन लागेको छ। तपाईँको वास्तविक जीवन भोगाई कसैको जीवनको लागि मार्गदर्शन बन्न सक्छ। त्यसैले यदि तपाईँ पनि आफ्नो विगतको केही तिता मिठा पलहरू हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज रहेको छ अतीतका पानाहरू तथा हाम्रो इमेल रहेको छ journalistdeepak400@gmail.com, journalistdipak400@gmail.com पनि पठाउन सक्नुहुनेछ। यति भन्दै गर्दा बिदा माग्ने समय भइसकेको छ। त्यसैले प्रविधि संयोजनमा साथ दिनुहुने एलेक्सलाई पनि धन्यवाद भन्दै कार्यक्रम अतीतका पानाहरूको आजको बसाइबाट अर्को साता फेरि अर्को वास्तविक जीवन भोगाईको साथमा आउने बाचासहित तपाईँको माझबाट म कार्यक्रम प्रस्तोता दीपक सिंह रुम्बा पनि ओझेल पर्न चाहन्छु। नमस्ते, शुभरात्रि।